हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि आज पनि म यहाँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि के भन्छ यहाँनिर चाहिँ अहिले चाहिँ यहाँ 2 बज्न आँटिसक्यो कि म 2 बजी भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँनिर बजार जानु आँटेको क्या, एकछिन बजार जानुपर्ने छ। अनि बजार चाहिँ किन जानुपर्ने छ भने नि, अब अस्ति म तल झापा जाँदा कता कता हिँड्दाखेरि चाहिँ अब घरमा भएको सामानहरू सकिन्छ नि त, अनि फेरि ल्याउनु त पऱ्यो, चाहिन्छ। अनि त्यही भएर म त्यहाँ सामान अलिकति ल्याउनु पर्ने, सामान भन्दा नि त्यही रासन पान तेलहरू के केहरू। अनि मेरो छोरालाई टिफिन लगाइदिने पनि सकिरहेछ घरमा, अनि तिनीहरू पनि ल्याउनु पर्ने छ कि। अनि के भन्छ, म अस्ति तल गएको हुँदा चाहिँ म घरमा नआउँदा चाहिँ स्कुलमै खानु भनेर पैसाहरू छोडिदिन्छु कि, म घरमै थिएँ भने चाहिँ म घरकै बनाएर लगाइदिन्छु नि त नानीलाई। अनि त्यही भएर टिफिनहरू नि सकिरहेछ, अनि अलिअलि टिफिनहरू लगाइदिने पनि ल्याउनु पर्ने छ कि। अनि त्यही भएर म चाहिँ यहाँ रेडी भइसकेँ। रेडी भन्दा नि घरकै भेस्ट घरकै सुरुवाल लाएर जान आँटेको। म चाहिँ यहाँ आउँदा चाहिँ त्यस्तो जहीँ पनि म त जे पाए त्यही लुगा लाएर बङ्की बङ हिँडिरहेको हुन्छु। तर मैले मुख चाहिँ धोएँ, गोरो देखिरहेको छु त। अनि म चाहिँ रेडी भइसकेँ। अनि 2 पनि बजिसक्यो। अस्ति म तल मामालाई हुँदाखेरि चाहिँ यहाँ बत्तीको बिल पनि आएछ नि त, त्यो बिल त आज तिर्दिनँ होला, किनभने ई सेवादेखि मात्रै म जहिले तिर्छु नि त। अनि 2 बजी त के भन्छ बन्द हुन्छ। अनि त्यही भएर आज चाहिँ त्यो म बत्तीको बिल चाहिँ तिर्दिनँ। म त्यत्तिकै एकछिन छ्यामा हाम्रो छ्यामाकै पसल छ नि त, अनि छ्यामाकैबाट अलिअलि के के सामानहरू ल्याउँछु, अनि त्यहाँबाट यता फर्किहाल्छु। 2 बजिसक्यो यहाँ साथीहरू। मेरो यो स्वेटर नि रातो, सुरुवाल नि रातो भएछ। यसरी म त के भन्छ घरमै लगाएको लुगा लगाएर संसार कुदिन्छु क्या, मेरो बानी नै जहिले यस्तै छ। म त बेला बेला त के भन्नु भन्दिनँ। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ घरबाट निस्केको। यहाँ आज घरमा कोही छैनन्, फेरि कतिखेर आउने हो कुनि, म एक्लै छु क्या। अनि यहाँ ढोकाहरू सबै लगाइराखेर जान्छु। तर म ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। माथि मेरो मोबाइलले चार्जै नथामेर यस्तो रिस उठ्दैछ नि। अस्ति तल झापा गएदेखि यो मोबाइललाई के भयो भयो, चार्जै अडिँदैन, चार्जै अडिँदैन। चार्ज गर्दा नि चार्ज पनि पो हुँदैन त। त्यति मात्रै कहाँ हो र। कपाल नधोएको नि कति दिन भयो, कपाल फुलेर केही छैन। भोलि चाहिँ बिहानै उठेर पानी तताएर नुहाइधुवाइ पनि गर्नुपर्ने छ। चाहिँ मेरो सुरुवाल कस्तो छोटो भएछ, यहाँदेखि हेर्नु त लु। यो बाटो आएको कि अझ म हेर्नु न यहाँ कति धुलो उठ्दैछ। आम्मामामामा। यो बाटो कहिले बनाइसकेनन् हौ। उफ। हेर्नु त धुलो त होला त। हावा पनि के साह्रो चल्यो हो यो साइड त जहिले तर हो। माथि हाम्रो खानेपानीको अफिस छ नि, त्यहाँ माथि बेला बेला म भिडियो बनाउँछु। उफ, त्यहाँनिर झन् यस्तो हावा चल्छ नि। उफ, आमामामामा। लु हेर्नु यहाँ धुलो कति छ। अब यो ट्र्याक्टरदेखि पर चाहिँ बजारै बजार छ।
म सधैँ मेरो तानको कपडा बेच्नु जान्छु नि, यहाँदेखि तल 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 पुग्नुपर्छ। बजार चाहिँ यतातिर जानुपर्ने। त्यहाँ मेरो कपाल यति साह्रो उडाउँदैछ नि बिचरा, यहाँ धुलो उठेर होला भिजाउँदै हुनुहुन्छ। सधैँ म खाने पानीमा पुगेर ऊ माथिदेखि भिडियो बनाउँछु नि, हो त्यो ठाउँबाट। उफ, अब चाहिँ म यहाँ बजार नै आइपुगिसकेँ। श्यामाकोदेखि जान्छु भनेर यहाँ चाहिँ अर्कै बाटो आएको क्या म। हाम्रो श्यामाको घर चाहिँ उताबाट छ नि त, अनि यहाँ भरे फर्किँदा मात्रै त्यहाँदेखि निस्केर जान्छु भनेर म यो तल्लो बाटो आएको क्या। ल यहाँ म चाहिँ श्यामाको
नयाँ रूपा कसले कसले दिएको अरे भनेर सुन्दैछु यो।
कसले? लु मैले चाहिँ यहाँ सामान रेडी पारेँ कि यहाँ परतिर घर बनाउँदैछन् र मेसिन कराएर केही सुनिँदैन।
पैसा नि देखाइदेऊ न भाउजू। तर ठुल्ठुलो चाहिँ छैन। होइन, होस् लक्षित लान्छन् होला हौ फेरि।
लाँदैन। लु छिटो हिसाब गरिदिनु।
हिसाब गरिदिनु।
यहाँ मोबाइल नै स्विच अफ हुनु आँट्यो।
यसको मसिनो हिसाब त झन् मिठो छ, तिमीले कुन छिटायो हो यो लाउनु नभए।
छ्याप, त्यो त मिठो लागेन है मलाई त।
लास्टै मिठो छ हो।
लु लाउनु। यहाँ म चाहिँ कत्रो बेर बसेँ गफ गर्दा गर्दा, अब रात परिसक्यो, अब मलाई मार्छ।
390 तेल, 390 तेल प्लस यो 100 भयो, प्लस 100 चाउचाउ भयो, यो 30 होइन रुपियाँ, प्लस 20 रुपियाँ त्यो भयो, तेलको गरिहाल्यो, यो 20 रुपियाँ, 40 रुपियाँ प्लस त्यो 200 हो एक एक सय, प्लस 200, 860 निकाल्यो पखाइ, 390 एक प्लस 200 त्यो भयो, प्लस 40 त्यो भयो, प्लस 100 रुपियाँ त्यो भयो, प्लस 20 रुपियाँ त्यो भयो, 100 रुपियाँ त्यो भयो, 860 नै भाउजू प्लस 100 रुपियाँ 960।
यो
अर्को तिम्रो पैसा निकाल्यौ, आयो पैसा।
हजुर साथीहरू, म चाहिँ यहाँ रात परिसक्यो, घर पनि आइपुगिसक्यो। यहाँ अब सामान तन्को मनको गरिहाल्छु कि मेरो मोबाइलमा चार्ज पनि। यहाँ घर पनि आइपुगेँ, हेर्नु न रात परिसक्यो, मलाई यहाँ अहिले घरमा लागेको ला धन्न अन्डा फुटेन रहेछ। यो चाहिँ मैले अन्डा ल्याएको। अनि यहाँ सब्जीहरू पनि सबै सकेको थियो नि त। अनि यो यहाँ आलु ल्याएको मैले। यो चाहिँ मैले सिमी ल्याएको कि, यो घिउ सिमी चाहिँ लास्टै मलाई मनपर्छ क्या। यो चाहिँ चटपटे बनाउँदाखेरि मात्रै है, तरकारी चाहिँ चटपटे बनाइ खाँदाखेरि बेला बेला चाहिन्छ कि, अनि त्यही भएर यो कोपी चाहिँ ल्याएको मैले। अनि यहाँ अरू भात पाकेछ। अनि यो तँलाई टिफिन लगाइदिनुको लागि यिनीहरूको सब यिनीहरू त माथि नै राख्दा भइहाल्यो। ल साथीहरू, अब मेरो मोबाइल पनि चार्ज सक्यो कि, त्यही हो। म त उता गएपछि एकछिन छ्यामासँग गफ गर्छु, के गर्दा रात परिहाल्छ कि त्यत्तिकै। जहिले अनि मलाई भाइले कराउँछ राति आउने क्या, यत्रो बेर चाहिँ नहराउने भन्छ। के गर्दा गर्दा त्यत्तिकै ढिलो भइहाल्छ। अनि सिनहरू यस्तै हो, घरको त्यही रासन पानी लिनु गएको यस्तै हुन्छ। अब के भन्छ, घरमा म नभएपछि उयो यता त्यता के के सामान सकिन्छ नि त, अनि म घरमा नभएपछि त बिजोक हुन्छ। अनि अस्ति झापा गएदेखि यहाँ सबै के के सकेको थियो नि त, अनि त्यही भएर मैले चाहिँ यो सामानहरू लिएर आएको। अनि यहाँ सबै सारिसकेँ। यो चाहिँ यो मेरो छोरालाई ऊ के भन्छ टिफिनहरू लगाइदिनुको लागि यो चाहिँ माथि नै लान्छु। यी हेर्नु न साथीहरू, यहाँ धन्न भात चाहिँ बसाएको छन् कि, भात चाहिँ पाकिरहेको छ कि। अनि यहाँ दाल भएको पनि यहाँ हाम्रो घरमा त पकाउनै सक्दैनन्।
जे पनि मैले यहाँ हेर्नु बजारदेखि आएर हतार हतार यहाँ दाल पकाउन आँटेको, मेरै बाटो हुन्छ क्या यहाँ घरमा त। म थिइनँ भने त्यही त म त यस्तो रिस उठ्छ नि बेला बेला। सबै अघि बिहान कोठाहरू सफा गरेको कति दिनदेखि मैले यहाँ बढारिनँ भने नि यहाँ कसैले बढार्दैन। अनि सब जे गर्दा नि मेरै बाटो हुन्छ। अब भएको चिज त पकाउँदै गर्दा हुन्छ नि त। अनि अलिक ढिलो भयो भने रिसाउन थाल्छन्। लु अन्डा चाहिँ पकायो त।
ओके।
यहाँ एउटा भर्खर आयो।
हेर्नु सबै खै सकेन म।
थाहा छैन तिमीहरू कता कता जान्छौ के गर्छौ मलाई थाहा छैन। अब म पनि सबैसँग यसरी झर्केरै बोल्नु होला नि त। अनि के गर्नु,
बोल्नु नि। म केस टिक्दैछु अनि पकाउँछु।
पानी पनि के गरेर त तताउँछ नि तताउँछ, धमिलो न धमिलो हुन्छ। मैले तताउँदा त राम्रो सफा हुन्छ फेरि। घरमा बसेपछि त यस्तै पान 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 के गरेर गरेर। अब के भन्छ दाल पनि पकाएँ कि। अब यहाँ मैले अघि पर छ्यामा, हाम्रो छ्यामाकोमा चाहिँ पसल छ नि त। अनि छ्यामाकोदेखि चाहिँ मैले अन्डा ल्याएको छु कि, अरू नै सब्जी ल्याएको थिएँ तर आज चाहिँ यही अन्डा पकाएर खुवाउनु पर्यो घरका मान्छेहरूलाई आज। यस्तै हुन्छ क्या घरमा ऊ भएपछि। अनि तल अस्ति त्यही भएर त के भन्छ तल मामालामा पनि काम के भन्छ बस्नु हाम्रो आमाले सँगै जाउँ भन्दै हुनुहुन्थ्यो नि त। यस्तै हुन्छ यहाँ घरमा यता त्यता के। अनि त्यही भएर म त आइहालेको पनि क्या। अनि म आउँदा भए पनि तर अब के भन्छ हाम्रो राई लिम्बूहरूको त यस्तो बोही लेख्ने के के हुन्छ नि त काममा, के भन्छ सुखको काममा पनि दुःखको काममा पनि दुइटै। अनि तिनीहरू चाहिँ सब मैले चाहिँ आमालाई जिम्मा लगाएँ। अनि त्यहाँदेखि म त आएको नि त। अब यस्तै छौँ के गर्नु, घरमा आफू अब सबै व्यवहार गरेपछि यस्तै हुँदो रहेछ। म नहुँदा बिजोगै हुन्छ। अनि यता केही सकेको हुन्छ उता केही सकेको हुन्छ। मेरो छोरालाई नै भन्नु त किन यो नगरी जानुभएको भन्छ। अनि फेरि दाल पनि सिटी लाग्यो। यो आज मैले मुसुरीको दाल मात्रै पकाएको कि, दुई सिटीमै पाक्छ होला यो त।
यस्तो फोहोर हुन्छ नि फेरि यो ग्यास कति पुस्ता पनि अहिले अन्डा पकाउँदा उस्तै हुन्छ होला। यहाँ झ्यालको हावाले चाहिँ यता सबै हान्छ यो ग्यास चाहिँ नि हुन्छ र त्यो आरीले छेकिदिएको। अहिले चाहिँ अन्डा पकाउँदैछ कि सब बिगारेछ कि क्या हो। यहाँनिर तिनजनाको चाहिँ अघि बनाइसकेछ। प्याज हाल्नु बिर्सिस?
होइन, यहाँ चाहिँ बिर्सेको।
लु त्यो म लास्टको नराम्रो खान्छु।
होइन, म खान्छु त।
होइन होस् होस्।
होइन होइन, एकछिन मलाई अलिक थोरै खानु।
के खायो?
हजुर, अघि चाहिँ।
त्यो चिया खाएको?
अँ।
ब्रेड र चिया? त्यति मात्रै पुस्छ।
ब्रेड चाहिँ के को ब्रेड?
अघि खाएको थिएँ यहाँ चियासँग बिर्सेँ।
कति यति खाने त?
अलिक।
यति?
अब सानो। अँ लु भयो अब।
सक्यो भोलि त, भोलि ट्युसन नजा नआउनु। यत्रो भनेको मान्छे।
ट्युसनदेखि आएर नि जति भ्याउँछ।
के?
आउँछ त, 9 फेरि 8 बजीसम्म त सकेर भरे 8:30तिर आउँछ।
एकैछिनमा।
नआउँछ त्यति छिटो गर्नु पनि पर्दैन हुन्छ हो नि।
नुहाउने भोलि तिमी?
यो ननुहाएर कति यसको जिउ बनाएर चिलाएर चिलाएर मर्न आँटिन्छ नि फेरि।
तिम्रो ओठ चाहिँ साह्रै फुटेछ हो। ओठ चाहिँ साह्रै फुटेछ।
ओठ फुटेर त्यो
लु ल, यता दुईजनाले चाहिँ भात खानु सुरु गरे कि।
निको पो हुन्छ।
म मोबाइल चार्ज गरेर मात्रै खानु पर्यो।
खुर्सानी सुकेको निकालेको छैन भनेको।
छैन। राम्रो नि आउँदैन त।
यो दाल भोलिलाई राख्ने कि आजै सक्ने?
अँ सकेछ। ल साथीहरू, भातहरू पनि पाकेकै खाना खाइयो। ल दाल त छैन, के चाहिँ भोलि राख्छु त्यहाँ हेर त खाएको ल।
यसो गर्छु नि त, तपाईँलाई म राइस कुकर र तपाईँको थाल मात्रै राखिदिएँ म बस। अनि कुकर कसले गर्छ?
सँगै गर्नुपर्छ।
अह, गरेर आउने। खोरेमा राखिदिन्छु नि त लु। किन चाहिँ झन् थोरै राखिदिन्छु भन्दैछु।
त्यो दाल यहाँ मेरो थालमा सबै हाल्दैछ।
भात खानु न अनि। भात खाने कि भयो?
खानु।
एक राइस कुकर खाइसक्यो मान्छेले, यतिमै चित्त बुझाउँदा त। ए लु, यहीँ राइस कुकर नै यहीँ छ। यति त तपाईँ त सक्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो।
खाइसक्छु सबै। सबै खाने न, मेरो बेइज्जत गरेको तैँले। ल साथीहरू, म चाहिँ अब भात खाइसकेर भेट्छु ल। मेरो मोबाइलमा चार्जै छैन। विवेक यो मोबाइल चार्जमा लगाएर जा त धन्दा गर्नु।
के छ फुचे?
च्यातेको त्यो म च्यातेको छैन, भर्खर च्यातेको हुन्छ।
अन्डा चाहिँ मिठो पकाएछ।
यो छानी भएन मम्मीले, त्यहाँदेखि यो फोहोर भयो, अनि त्यहाँदेखि यो धुनुभयो, अनि मैले यो लाएँ, अनि त्यसपछि यो सुकेर अनि यो लाएँ।
खुर्सानी न मलाई चित्तै बुझेन। नयाँ त उयो होला नि, सबै लगाएर गोल हानेर फाटेको होला नि।
ए सोयाबिनको कसलाई ठिक हुन्छ र लाल फेरि?
नयाँ किन्नु।
अस्ति कसले ठिक हुन्छ र लगाएको थियो नि।
माइलाले। अनि माइला छ घरमा अहिले?
उहाँले त अस्ति को दिदीलाई दियो भने।
जा बट्टाको मुलाको अचार अलिक ल्याइदिए
अँ ल्याउँछु, नखानु त्यत्तिकै खानु। आम्मामामामामा, भात त थोरै खानुहुन्छ त हो यार। आम्मामामा, अघि एक थाल, अहिले एक थाल, अब त्यो राइस कुकरको सबै सोरसार पारेर अनि।
खानुकै लागि जन्मेको खानु। ल साथीहरू, म चाहिँ खाना खाइसकेर धन्दा मन्दा सब गरिसकेर यहाँ कोठामा नि आइसकेँ कि। अब चाहिँ किनभने सुत्नै पर्ने हुन्छ। अनि के भन्छ, आज चाहिँ त्यही हो, म बजार गएँ, यता त्यता के गर्दा के गर्दा त्यत्तिकै रात पर्यो। अनि आएर खाना त हाम्रो आमाले पकाउनु भएको थियो, अनि दाल पकाएँ, अनि के भन्छ भाइले अन्डा तरकारी पकायो, अनि खाइवरी सबै धन्दा मन्दा सकाएर म चाहिँ यहाँ कोठामा नि आइसकेँ। अनि के भन्छ यस्तै हुन्छ हाम्रोमा चाहिँ। अब फेरि त्यही माथि के भन्छ म चाहिँ कता कता मैले तान नबुनेको पनि कति दिन भइसक्यो हेर्नु न, यस्तै छ। आम्मामामा के कुदाएको यो मान्छेले बाइक। यहाँ हाम्रो घर अगाडि चाहिँ रोड छ नि त, आम्मामा यहाँ राति त कुन चाहिँ बौला हो यस्तो कुदाउने। यहाँ हुइँ गरेको सुनिन्छ, पर डाँडा कटेको हुन्छ, मर्छ न ल लडेर चाहिँ। अनि के भन्छ भोलि बिहान चाहिँ म उठेर नुहाइधुवाइ पनि गर्नुपर्ने छ क्या। अनि त्यही भएर अब चाहिँ म सुत्छु। अनि कहीँ गएर आउने बित्तिकै चाहिँ फेरि मलाई नि मैले किन तान बुनेको छुइनँ भने अब यहाँ घरमा के के यता त्यता के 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 हुन्छ नि तिनीहरू सबै सनाकसिनिक डाउँ बनाइ चाहिँ फेरि मलाई काममा बस्नै मन लाग्दैन, किनभने यता मेरो मन यता पनि जान्छ उता पनि जान्छ क्या। अनि त्यही भएर चाहिँ अघि बिहान चाहिँ मैले ताला मुनि उँधि सबै सरसफाइ गरेँ कोठाहरू। अनि के भन्छ अब यहाँ माथि यहाँ तल माथि पनि यहाँ गर्नुपर्ने छ। अनि त्यो चाहिँ भोलि बिहान गर्छु। फेरि यहाँ हाम्रो घरमा चाहिँ मैले गरिनँ भने यहाँ अब गर्ने नै म छु, कसले गरोस् गर्नु त होइन, कसैले पनि गर्दैन नि त। अनि अब मेरो छोरा छ उसले यस्तो, अनि भाइ पनि छ त्यसले नि गर्ने क्या, छोरी मान्छे जस्तो गर्दैन नि त होइन। अनि भोलि के भन्छ यहाँ माथि उँधि सरसफाइ गर्नुपर्छ, अनि नुहाइधुवाइ पनि गर्नुपर्ने छ। अनि यस्तै हुन्छ आमा बाउ के भन्छ यहाँ घरमा म नहुँदा त बिजोकै हुन्छ नि त। अनि त्यही भएर अघि पनि मैले भनेँ तल मामाको काम पनि नसिधे म चाहिँ मामालाई मात्रै त्यो उयो बिदा गरेर आइहालेँ नि त। अनि हाम्रो आमा चाहिँ उतै बस्नुभएको छ, अब आमा चाहिँ काम सकेर आउनुहुन्छ, अनि म चाहिँ आइहालेँ। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेरिदिँदै हुनुहुन्छ नि तपाईँहरू सबैजनालाई के भन्नु अब धन्यवाद बाहेक त म के भन्नु र, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु।